यति बेला हामी सप्तरीको सप्तकोशी नगरपालिका वडा नम्बर 6 स्थित मेगजिन चौरिया मेलामा हामी आइपुगेका छौँ। पछाडिको दृश्य देख्न सक्नुहुन्छ दर्शकवृन्द, यो मेला करिब 100 वर्षभन्दा माथिदेखि यो मेला लागिरहेको अवस्था छ। तर यो ठाउँमा यहाँका जनप्रतिनिधि र स्थानीय अगुवा नेता कार्यकर्ताहरूको कारणले गर्दाखेरि हालसम्ममा कुनै विकास भएको अवस्था छैन। 100 वर्ष भयो यो मेलाको, तर यो मेलामा एउटा मन्दिरसम्म अहिले बनेको छैन भने यहाँ विकासको नाउँमा केही पनि छैन। यहाँ हरेक वर्ष यो मेलामा टेन्डर लाग्छ। 2.5 लाख, यो वर्ष पनि 2,51,000, 2,52,000 करिबको हाराहारीमा मेलाको ठेक्का लागेको छ। तर यो मेलामा अहिले तपाईँहरू देख्न सक्नुहुन्छ 50,000को पनि खर्च छैन। त्यो पैसा आखिरमा जान्छ कहाँ? हरेक वर्ष पैसा सङ्कलन गर्छ, हरेक वर्ष यहाँ व्यापारीहरूसँग पैसा उठाउने काम गरिन्छ, तर त्यो पैसाको सदुपयोग खै त, कता जान्छ, कसले लुकाउँछ, त्यो पैसा कुन दिशातिर जान्छ, त्यसको कुनै अतोपतो हुँदैन। न त त्यसको हर हिसाबले कुनै यहाँका जनताहरूले माग्ने काम गरेका छन् भने न त यहाँका जनप्रतिनिधिहरूले नै पारदर्शिता देखाइरहेको अवस्था छ यहाँ। अब यसरी यो मेला एक वर्ष सयौँ वर्ष पुरानो मेला हुन्, ऐतिहासिक मेगजिन चौरिया मेला हुन्। यो मेलामा लगभग मध्य प्रदेशका 8वटै जिल्लादेखि लिएर हाम्रो कोशी प्रदेशका केही स्थानहरूबाट पनि व्यापारीहरू बिजनेस गर्नको लागि यो मेलामा आइरहन्छ। यो मेलामा बारा, पर्सा, रौतहट, महोत्तरी, जलेश्वर, त्यसै गरी सप्तरी, सिराहा, सर्लाही यी ठाउँहरूका व्यापारीहरू यो मेलामा आफ्ना व्यवसाय गर्नको लागि आउँछन्। यो मेला पहिला करिब एक महिना जति लाग्थ्यो हामीले बुझेको अनुसार, पछि 15 दिन लाग्यो, त्यसपछि एक हप्ता लाग्यो, अहिले हुँदा हुँदै यो मेला एक दिन लाग्न धौधौ परेको अवस्था छ। फराकिलो ठाउँ छ, साइडमा कोशी छ, कोशीको बिलमा यो मेला लागेको छ। तर हेर्नुहोस्, यो ठाउँलाई यदि पर्यटकीय स्थल बनाइयो भने यही ठाउँबाट वर्षको करोडौँभन्दा बढीको राजस्व सङ्कलन गर्न सकिन्छ नगरपालिकाले, र यही पैसाले यो ठाउँलाई राम्रै विकास गर्न सकेर यो ठाउँलाई राम्रै पर्यटकीय स्थल बनाउन सकिन्छ। हिजो मात्रै यो ठाउँमा मध्य प्रदेशका गृहमन्त्री राजकुमार लेखीजी यो मेलाको उद्घाटन गर्नको लागि आउनुभएको थियो, तर उहाँले यो मेलामा के उद्घाटन गरेर जानुभयो नो, हामीलाई केही पनि जानकारी भएन। तर यो मेलाको अवस्था देख्दाखेरि अत्यन्तै दुःखदायी छ। माननीय राजकुमार लेखीज्यू सप्तरी निर्वाचन क्षेत्र नम्बर 1 मा चार चारवटा सांसदहरू हामीले पाएका छौँ। जनमत पार्टीबाट रन्जु खङ, त्यस्तै गृहमन्त्री हामीले पाएका छौँ, त्यसै गरी हामीले मुख्यमन्त्री पाएका छौँ, अन्य हामीले चाहिने मन्त्रालयहरूको मन्त्रीहरू पाएका छौँ। तर यो क्षेत्रको अवस्था हेर्नुहोस्, यही ठाउँबाट दुई दुईवटा सांसदहरू छन् जितेर गएका, तर एउटा सांसदको पनि दिमाग यतातर्फ केन्द्रित भएको अवस्था छैन। आखिर कहिलेसम्म यो ठाउँ कहिलेसम्म विकास नहुने हो? जनप्रतिनिधिहरूको घैँटोमा घाम कहिले लाग्ने हुन्? हामी यो मेलाको दृश्य तपाईँहरूलाई देखाउनु, यो मेलामा कहाँ कहाँका व्यवसायहरू आएका छन् ती दृश्यहरू पनि तपाईँहरूलाई हामीले देखाउन चाहन्छौँ। कुनै कुनै मेलाको नि कता सेल चाहिँ यहाँ?
नमस्कार। हमरो शम्भुनाथ से।
शम्भुनाथ सेल चाहिँ सप्तरी।
हाँ।
मतलब यो पसल व्यवसाय गरेको लागि कना चाहिँ यहाँ सबको व्यवसाय?
व्यवसाय नहि छै, व्यवसायमे दम नहि छै एखन।
कतेको बेचली अखनी तलकमा?
वएह हेतै बहुत से बहुत 10-12 हजार।
मेला व्यवस्थापन समितिको तर्फसँ अहाँ सबके केहन सहयोग मिललै?
एकदम एको रत्ती सहयोग नहि, एको रत्ती सहयोग।
एको रत्ती सहयोग नहि छै। की छै चन्दा असुली करलकै?
चन्दा असुली करि लेलकै सबसे पहिने। हमरो व्यापारो नहि भेल छै तखन तऽ चन्दा मांगे लए आबै छै।
हाँ, कते कते पैसा असुली करलकै?
500 रुपया असुली केलकै पसलके।
500 रुपियाँ एकटा पसलको। तर अखनी तलक व्यवस्थाको लागि अहाँ सबके
व्यवस्थामे कहाँ कथी छै? एक गर्दामे के एतै? कहलियै ओहि साइडमे दियौ, से नहि, ओ सब माने वाला नहि। की कर, कुछ नहि माने वाला कोइ कुछ।
कुछो नहि छै। अखनी तलकमा कते हजारको लगभग व्यवसाय करलियै?
वएह मुश्किल से 15 से 20 हजार, ओहिसे बेसी नहि।
15,000 से 20,000 मात्रै करलियै अखनी तलक।
व्यापार।
दर्शक तपाईँहरूलाई जानकारी गरौँ, उहाँ एकजना व्यवसायी शम्भुनाथदेखि आउनुभएको छ। उहाँसँग हामी कुरा गऱ्यौँ। उहाँसँग यो पसल थापेको बापत 500 रुपियाँ शुल्क काटेका रहेछन्, तर उहाँलाई सुविधा भनेको केही पनि छैन। आखिर त्यो पैसा जान्छन् कता? त्यो 500 रुपियाँ लियो, पाँच पाँच सयको दरले, हजार हजारको दरले, 2500-2500, 3-3 हजार, 5-5 हजारसम्म पैसा उठाएका रहेछन्, तर व्यवस्थाको नाउँमा केही पनि छैन। यी पैसालाई के सजिलै भ्रष्टाचार भएको भन्न सकिन्छ अथवा सकिँदैन? त्यो जिम्मा तपाईँहरूको मूल्याङ्कन गर्ने। यो सरासरी मेरो हिसाबले सरासरी यो भ्रष्टाचार हो, अरू यो बाहेक केही हुनै सक्दैन। हामी यसरी अगाडिको दृश्य तपाईँ दर्शक, यसै गरी हामी सञ्जय होटेल एन्ड कोल्ड स्टोरमा आइपुगेका छौँ। रुक्नी बजारबाट उहाँ चाहिँ व्यवसाय गर्नको लागि आउनुभएको छ। हामी उहाँको पसलको दृश्य तपाईँहरूलाई देखाउँ। उहाँसँग पनि हामी जोड्ने प्रयास गर्छौँ।
रूपनी से सर।
रूपनी सेल छ।
जी।
यी व्यवसाय केहन चल्ल?
सर ठीक ठीके छै सर।
अखनी तलिकमा कतेक व्यवसाय भेल?
नहि भेल छै खास।
मेला समिति से केहन सहयोग पाब्ल?
ठीक छै मेला समिति से।
पैसा कते लेलक?
पैसा 1400 लेलकै सर।
1400 लेलक।
जी।
सहयोग केहन पाब्ल?
ठीक छै सहयोगमे।
व्यवस्थित ठीक छै?
ठीक छै सर।
और अहाँ सबके व्यवसाय बढ़िया चलि रहल छै?
चलै छै सर।
धन्यवाद। दाजु, अहाँ घर कता छै?
हजुर, मेरो सिमरा हो।
अहाँ घर? सिमरा। व्यवसाय गरेको लागि आयल छियै?
हँ।
बोकाको अखनी तलिकमा केहन व्यवसाय चलल?
बढ़िया छै।
मेला व्यवस्थापन समिति से केहन सहयोग मिलल?
ठीके छै, आब की कहब।
मेलाके कतेक पैसा बुझालियै अहाँ सब ई पसलके?
1400।
1400 बुझेलियै।
हँ।
मेला समिति से 1400 में केहन केहन सहयोग अहाँ सब बुझेलक?
आब सहयोग देखियौ, आब छै।
नहि, क्लियर बात बाजू ने, केहन सहयोग देलक? कथी ई मेला हमर अहाँके चाहिँ नीकसँ व्यवस्थित बनाबऽ पड़तै। ई मेलामे अखनी एकटा मन्दिर नहि बनल छै, अहाँ केहन लागल गो?
मन्दिर नहि बनल छै, जगह जगहमे टॉयलेट नहि छै, पानीके व्यवस्था नहि छै।
एहिठमा की करि देतै नीकसँ तऽ अहाँ सबके और दोसर सालसँ व्यवसाय करैके लागि नीक रहतै?
पानीके शौचालयके व्यवस्था करऽ पड़तै।
पानीको शौचालयको और मन्दिरको व्यवस्था करै लए पड़तै।
हँ।
हस्, धन्यवाद। तपाईँ घर कता हो?
के गर्नु?
भन्नु नि, तपाईँ घर कता हो?
गोलबजार।
गोलबजार। व्यवसाय गर्न यहाँ आउनुभयो, यहाँ बिजनेस गर्न आउनुभएको तपाईँ होइन? मेला व्यवस्थापन समितिबाट कस्तो सहयोग रह्यो तपाईँहरूलाई?
त्यस्तो छैन राम्रो सहयोग।
राम्रो सहयोग छैन। तपाईँहरूसँग यो पसलको कति पैसा लियो?
बुवाले दिएको।
त्यही पनि तपाईँलाई थाहा छैन कति पैसा लियो? यो पसल थापेको कति पैसा लियो?
200 रुपियाँ लिएको समितिले।
200। अनि समितिबाट कस्तो सहयोग रह्यो तपाईँहरूको?
सहयोग ठिक ठिकै रह्यो, के भन्नु अब।
ठिक ठिकै रह्यो है। यहाँ के गरिदियो जस्तो तपाईँहरूलाई अझै राम्रो हुन्थ्यो?
दुई 500 रुपियाँ जस्तो ल। राम्रो के भन्नु, अझै मिलाउनु पर्ने, समितिमा सुधार ल्याउनु पर्ने,
व्यवस्थित गर्नुपर्ने हो है। दर्शक यसै गरी वडा नम्बर 6 का एकजना स्थानीय हामी समक्ष हुनुहुन्छ, उहाँसँग हामी यसै मेलाको विषयमा संक्षिप्त कुराकानी गर्ने प्रयास गर्दछौँ। स्वागत छ तपाईँलाई।
नमस्ते।
यो मेलाको विषयमा के भन्न चाहनुहुन्छ? तपाईँ घर पनि यही हो, तपाईँ यहाँको स्थानीय हुनुहुन्छ। यो मेला देखेर तपाईँलाई कस्तो लाग्यो?
यो मेला देखेर त ठिक ठिकै लाग्यो, तर यहाँ केही सुविधा भएन, मठ मन्दिर बनेन, बाटोघाटोको सुविधा केही भएन। यति सालोदेखि ठेका लागिरहेछ, यो पैसा कहाँ जान्छ, के हुन्छ केही थाहा छैन। अब बाटोघाटो राम्रो हुनु पर्यो, यहाँ पार्किङ स्थल हुनु पर्यो। अब बाहिरबाट आउँछ मेला गर्ने, पार्किङ सार्किङ केही छैन, मठ मन्दिर छैन, घुम्ने ठाउँ छैन, त्यही हो। अब पैसा कहाँ जान्छ कहाँ जान्छ,
त्यसको खोजी सोधी खोजी केही पनि छैन।
सोधी खोजी केही पनि छैन।
यहाँ एउटा मन्दिर बनाउन सकेन 100 वर्षसम्म, तपाईँहरूलाई कस्तो लाग्दैछ?
100 वर्षमा त अहिलेसम्म त यो ठाउँ त अहिले पुरै भव्य हुनु पर्थ्यो। अब के गर्ने, अब पैसा कहाँ जान्छ?
के भन्न चाहनुहुन्छ यहाँको जनप्रतिनिधि सरकारवाला निकायहरूलाई?
सरकारवाला निकायलाई अब यही पैसा उठाएर अब के गर्नु छ, कहाँ खान्छ, भ्रष्टाचार गरिरहेछ, के गरिरहेछ। अब त्यही भन्न चाहन्छु म कि यहाँको पुरै सुविधा गर्नु, मठ मन्दिर बनाउनु, बाटोघाटो बनाउनु, सबैलाई सुरक्षा होस् भनेर।
पछाडिको दृश्य देख्न सक्नुहुन्छ। मेगजिन चौरिया कोशी मेला महोत्सव 2081 मा पाल्नुहुने सम्पूर्ण श्रद्धालु भक्तजन तथा व्यापारी महानुभावहरूमा हार्दिक स्वागत गर्दछु भनेर यहाँ ब्यानर झुन्डाएको छ। यो सम्भवतः यो हल हो, यहाँ सभा हल हो। यहाँ कोही मान्छेहरूको सामग्रीहरू अथवा कोही मानिसहरू हरायो भने यहाँ माइकिङ गर्ने कार्यहरू गरिन्छ। मेला व्यवस्थापन समितिका पदाधिकारीहरू, त्यसै गरी सुरक्षाकर्मीहरू चाहिँ यहाँ बाक्लो उपस्थिति रहेको छ। तर मेला व्यवस्थापन यो मेलाका अधिकांश हामी सेवाग्राहीहरूसँग, यहाँका भक्तजनहरूसँग व्यापक रूपमा हामीले चाहिँ कुरा गरिरहँदाखेरि उहाँहरूको गुनासो यहाँ व्यापक रूपमा के आयो भने यहाँ खानेपानीको, बाटोघाटोको अनि एउटा मन्दिरको व्यवस्था र घेराबेराको व्यवस्था नभएको कारणले गर्दाखेरि यो मेला उदासीनता भएको अनुभूति भएको छ भन्ने गुनासो चाहिँ यहाँका स्थानीय लगायत मेला व्यवसायीहरू लगायत यहाँका भक्तजनहरूको व्यापक गुनासो रह्यो। त्यसै गरी मेलामा विभिन्न ठाउँका व्यवसायीहरू आएर आफ्ना व्यवसाय पूर्ण रूपमा चाहिँ यहाँ सुचारू रहेर आफ्ना व्यवसाय गरिरहेको अवस्था छ। भन्दा यसै यति बेला हाम्रो रिपोर्ट यो सकिन्छ। सप्तकोशी खबर सप्तकोशी खबर सप्तकोशीबाट कैलाश माझीको रिपोर्ट हेर्दै गर्नुहोला। सप्तकोशी खबर। हस्त, धन्यवाद।